आदरणीय मित्रहरू, प्रणाम गरे, ढोग दिया। जिन्दगी बगेको पानी जस्तै हो, बग्दै जान्छ, बग्दै जान्छ। हाम्रो जिन्दगी पनि यस्तै हो मित्रहरू। हेर्दा हेर्दै, हाँस्दा हाँस्दै, बोल्दा बोल्दै, खाँदा खाँदै, सुत्दा सुत्दै फेरि अर्को दिन उठ्यो, फेरि त्यो जिन्दगी त्यस्तै तालले नथाहा पाइकन, नथाहा पाउने गरेर यो जिन्दगी कतिखेर बुढो हुन्छ, कतिखेर मृत्युको मुखमा पुगिन्छ थाहै हुँदैन मित्रहरू। यो जिन्दगी यस्तै नदी जस्तै सल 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 बगिरहन्छ, निरन्तर निरन्तर बगिरहन्छ हाम्रो जिन्दगी पनि। जसरी खोला, जसरी यी नदीहरू आफ्नो तालमा, आफ्नो सुरमा यी नदीहरू बगिरहेका छन्, हाम्रो जिन्दगी पनि त्यसै गरी त्यसै गरी बगिरहन्छन् मित्रहरू। मान्छेहरूले घमण्ड गर्छ, जिन्दगीको ध्वाँस लगाउँछ, आफ्नो दौलत धन सम्पत्तिको ध्वाँस लगाउँछ, आफ्नो यौवन अवस्थाको, आफ्नो बैसको घमण्ड गर्दछ। म त भन्छु यो सब व्यर्थ हो। मान्छेले बाँच्दाभरि जो कोही मान्छेले पनि सास फेर्ने हो, पिउने पानी उही हो, खाने रासन भात र चामल आटो, अनि सुत्ने त्यही खाट पलङ हो, खाना खाने थाल टपरी होला अथवा थाली होला, एउटै हो मित्रहरू। जीवन जिउने एउटै हो, तर यसलाई प्रयोग गर्ने तरिका मात्रै फरक छ। म नदी जस्तै बग्ने जिन्दगी हो भनेर तपाईँहरू, नदी जस्तै बग्ने यो जिन्दगी हो भनेर म तपाईँहरूलाई किन भने, म त्यसको उत्तर म तपाईँहरूलाई दिनुभन्दा तपाईँहरूले यसको उत्तर पाइसक्नु भएको छ। मित्रहरू हेर्नुहोस्, कसैलाई नबोलाइकन, कसैलाई नचलाइकन यी नदी नालाहरू कसरी निरन्तर निरन्तर बगिरहेका छन्। हाम्रो जीवन पनि त्यस्तै, कसैले थाहा नदिइकन हामी कुन बेला यौवन अवस्थामा हुन्छौँ, कुन बेला हामी बुढेसकालमा 40को प्रवेशमा हुन्छौँ, कुन बेला हामी 60को प्रवेशमा हुन्छौँ, अनि कुन बेला हाम्रो जिन्दगी अनन्त यात्राको लागि अगाडि बढ्छौँ, थाहा पत्ता नै हुँदैन मित्रहरू। हामीले बाँच्दाभरि कसैसँग रिस राग द्वेष नराखौँ, कसैसँग बेइमानी दुश्मनी नराखौँ। एक दिन त मरेर जाने चोला नै हो नि मित्रहरू। एक दिन मान्छे यसरी धुवाँ बनेर, एक दिन मान्छे आगोको मुस्लो बनेर, एक दिन मान्छे यसरी खरानी बनेर आफ्नो जिन्दगी समाप्त गर्ने हो मित्रहरू। त्यसैले कसैले पनि, हामी जो कोहीले पनि आफ्नो वंशको, आफ्नो धन दौलतको, आफ्नो सम्पत्तिको, आफूप्रतिको घमण्डता कहिल्यै पनि उजागर नगरौँ। एक दिन हाम्रो जिन्दगी यसै गरी यसै गरी यसै गरेर हाम्रो जीवन अन्त्य हुने हो मित्रहरू। यो मेरो विचार, यो तपाईँहरूको सोचाइ सायद अवश्य प्राणी जगतमा मेल खाने कुरा हो। सबैले यो कुरालाई मनन गरौँ, सबैले यस कुरालाई बुझौँ, स्मरण गरौँ र जिन्दगी जिउनको लागि एउटा कला हो यो। जिन्दगी जिउनको लागि यो एउटा सारथी हो मित्रहरू। पर्नेलाई चोट कसरी परिराखेको हुन्छ, राह ताप यो पृथ्वीमा एउटा मान्छेले पर्छ, तर यो पृथ्वीमा पनि एउटै मान्छेलाई एउटै समयमा एकैसाथ कसैलाई हाँसो छ, कसैलाई आँसु छ, कसैलाई रमाइलो छ, कसैलाई रमाइलो छ यहाँ, कसैलाई पीडा छ। सबैलाई एउटै समयमा कसैले पनि आफ्नो काम, आफ्नो मनोरञ्जन, कसैले नै आफ्नो जिन्दगीलाई जिइराखेको छैन। एकैसाथ कसैले मृत्यु दिइराखेको छ भगवान्ले, एकैसाथ कसैले चाहिँ खुसी दिइराखेको छ भगवान्ले, कसैले जन्म दिइराखेको छ भगवान्ले, कसैले आँसु दिइराखेको छ भगवान्ले। यो जीवनको एउटा चक्र हो मित्रहरू। यो मानिसको एउटा जीवनको चक्रमा विभिन्न खालका, हामी त एउटा यो फिल्मका नायक, कथाका एउटा अभिनय गर्न आएका हामी पात्र मात्र हौँ यो पृथ्वीमा। सबै कुराहरू अगाडि पहिले नै तय भइसकेको छ। को कहिले जन्मिने, कसले कहाँ के गर्ने, कसले कति दुःख पाउने, कसले कति सुख पाउने, कसले के लिने, कसले के दिने, यी सबै कुराहरू पहिले नै तय भइसकेका छन्। मात्र हो घोषणा हुने, यो कतिखेर को जन्मिने, कतिखेर कसले के लिने, कतिखेर त्यसको मृत्युवरण गर्ने, यो त सबै पहिले नै लेखेर आइसकेको छ। त्यो घोषणा मात्र हुने हो। यही हो मित्रहरू, कसैलाई रमाइलो, कसैलाई हाँसो, कसैलाई खुसी, कसैलाई बेखुसी, यसैबाट हामीले आफ्नो जिन्दगीलाई बुझ्न सक्छौँ। यही भाषा, यही मेरो यो एउटा सानो क्लिपबाट, यो सानो क्लिपबाट आफूले जिन्दगीलाई कसरी जिउने, जिन्दगीलाई हामी मरेर जाने नै हो भनेर, संसारमा मरेर लाने हो, के छ र यहाँ यो संसारमा भनेर हामीले भएका शिर सम्पत्ति सक्ने, खाइपिई गर्ने, केही नगर्ने, त्यो पनि होइन मैले भन्न खोजेको। तर यो संसारमा हामीले मरेर जाने चोलामा कसैसँग पनि रिस राग नगरौँ, कसैसँग द्वेष वैमनस्यता नराखौँ, कसैलाई दुःख नदिउँ। संसारमा मरेर जाने सबैलाई भाइचाराको सम्बन्ध राखौँ, सबैसँग मित्रताको भावना अगाडि बढाउँ। अन्तत मान्छे जाने त यसरी त हो नि, भन्छ नि, खाने आँटै हो, जाने घाटै हो। त्यसैले गर्दा हामी कोही कसैसँग पनि दुश्मनी त नराखौँ, कोही कसैसँग पनि रिस राग नराखौँ, हाँसी खुसी जिन्दगी बिताउँ, सबैसँग मेलमिलाप राखौँ, समाजमा देखेस पखेस नगरौँ, कसैलाई दुःख दिने प्रयोजन, कसैलाई दुःखमा लिने प्रयास कहीँ कसैबाट नगरौँ मित्रहरू भन्दै मेरो यो भिडियो यहीँ अन्त्य गर्ने तपाईँहरूसँग बाचा लिँदै यो दुःखद घडीमा म पनि समावेश भएको छु। जिन्दगी यसरी धुवाँ जसरी उडेर सकिने हो, केही छैन यो संसारमा। यो संसारमा त यो त हाम्रो भौतिक शरीर मात्रै हो। यो भौतिक शरीरमा एक मुठीको सास हामीसँग रहन्जेल मात्र हामी देखेस पखेस आफ्नो घमण्डता, अहमता दर्शाउने मानव जातिले मात्र हो। अन्ततः त यसरी हामी धुवाँसरी धुवाँ बनेर नै हाम्रो जिन्दगी सदाको लागि लामो यात्रा तय गर्नुपर्ने हुन्छ। हाम्रो एक मुठी सास रहन्जेल मात्रै हो, त्यसपछि त जिन्दगी यसरी नै जाने हो मित्र। त्यसैले गर्दा जिन्दगीमा हाँसी खुसी गरौँ, रमाइलो गरौँ, खुसी रहौँ, शान्त रहौँ, सबैसँग राम्रो व्यवहार गरौँ, सबैसँग हाँसी खुसीको व्यवहार राखौँ, देखेस पखेस कसैसँग नगरौँ भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।